पञ्चायतदेखि गणतन्त्रसम्मका अनुभव। विक्रम सम्वत 2040 2041 सालतिर म स्कुले विद्यार्थी थिएँ। त्यति बेला हाम्रो स्कुलमा शैक्षिक गतिविधि मात्र होइन, शिक्षकहरूबीच गाउँका पाका उमेर र पढेलेखेका व्यक्तिहरूको उपस्थितिमा निर्दल र बहुदलको पक्ष विपक्षमा आवाजहरू उठ्ने गर्थे। निर्दलीय व्यवस्थाले देशमा काचुली फेर्न सक्छ कि बहुदलीय व्यवस्थाले भन्ने सवालमा गाउँघरका चौर चौतारामा वा स्कुलका प्राङ्गणमा बसेर अग्रजहरू तर्क वितर्क गर्थे। उनीहरूको तर्कमा म होइन, हामी र हामी मात्र होइन, देश भन्ने राष्ट्रिय भावनाले ठाउँ पाएको महसुस हुन्थ्यो। अधिकांश मानिस बहुदलीय व्यवस्था ठिक हुन्छ भन्थे, तर निर्दलीय व्यवस्था ठिक भन्नेहरू पनि कम थिएनन्। त्यति बेला हामी विद्यार्थी उमेरकाले त्यस्ता कुरा राम्ररी बुझ्दैनथ्यौँ पनि, तर पछि थाहा भयो त्यो राजनीतिक बहस र छलफल रहेछ, पञ्चायत व्यवस्थाभित्रको भौतिक र मानसिक गतिविधि रहेछ। हाम्रा शिक्षक र अग्रजहरूले गरेको त्यो राजनीतिभित्र मुक्ति र परिवर्तनका कुरा, शान्ति र समृद्धिका कुरा, विज्ञान र प्रविधिका कुरा, शिक्षा र स्वास्थ्यका कुरा, कृषि र आधुनिकताका कुरा सुन्दा राजनीतिलाई मैले पवित्र गतिविधिको रूपमा बुझ्न थालेँ। तर पछि परिवर्तनको नाममा राजनीतिप्रति धेरै प्रश्नहरू उठ्न थालेको छन्। म कहिले कुनै पार्टीको सदस्यता लिएर औपचारिक रूपमा प्रवेश गरेको त छैन, तर असली राजनीतिक संस्कार र पद्धति सिकाउने राजनीतिक नेतृत्व मुलुकले किन जन्माउन सकेन भन्ने प्रश्न भन्ने मेरो मनमा उठिरहेको छ। आज मात्र होइन, धेरै पहिलेदेखि यो मनले प्रश्न गरिरहेको थियो। वास्तवमा मैले बुझेको राजनीति कुनै भौगोलिक सीमाभित्र बसोबास गर्ने मानिस र तिनले बसोबास गर्ने भूगोलको सम्पूर्णतालाई न्याय गर्ने जनमैत्री प्रक्रिया हो जस्तो लाग्छ, जसले कुनै पनि देशको सम्पूर्ण पक्षलाई विधिपूर्वक व्यवस्थापन गर्दै देश र जनतालाई लाभ दिलाउँछ। राजनीतिको वकालत र नेतृत्व व्यक्ति नै हो र ऊ सर्वमान्य हुनुपर्छ। राजनीतिको आधुनिक परिभाषामा लोकतन्त्रलाई अभिन्न बनाइएको छ, जसले गर्दा जनताले जनताको लागि जनताद्वारा गरिने शासनलाई लोकतन्त्र भनिन्छ। तसर्थ लोकतन्त्रलाई गुणकारी राजनीतिको लोक प्रतीकको रूपमा लिइन्छ, जसमा जनताले आफूमाथि शासन गर्ने व्यक्तिलाई जनताले नै चुन्दछन्। तर यस्तो परिपाटी नहुँदो हो त त्यहाँ लोकतन्त्र त के राजनीतिक न्यूनतम मान्यता पनि समाप्त हुन गई केवल शासन मात्र बाँकी रहन्छ। शासनले व्यक्तिलाई बाहेक कहिले पनि जनतालाई सुखी र सम्पन्न बनाउँदैन। तसर्थ अहिले हाम्रो देशमा भइरहेको राजनीति पनि निश्चित नेतालाई सम्पन्न बनाउने मिलिजुलीको शासन जस्तै बनेको छ। राजनीति गर्ने व्यक्तिले जनताको सुख र समृद्धिको लागि काम गर्नुपर्छ भन्ने कुरा नारामा मात्र सीमित हुन थालेको छ। म स्वयं पनि हाम्रो देशमा भएका विभिन्न राजनीतिक परिवर्तनको साक्षी बनेको छु। विभिन्न व्यवस्था र विधिको प्रयोगकर्ता पनि हुँ। मुलुकमा भएका विभिन्न सामाजिक, आर्थिक, सांस्कृतिक र भौतिक परिवर्तनको साक्षी हुँ। मैले राम्ररी जमिनमा टेक्न र स्पष्ट बोल्न सक्ने भएदेखि मेरा बाआमा र छिमेकीहरूको अवस्था देखेको छु। उहाँहरूको जीवनशैलीसँग संलग्न हुँदै आएको छु। उनीहरू मेरा बाआमा र छिमेकी मात्र थिएनन्, यो देशका नागरिक पनि हुन्। राजनीतिक प्रणालीलाई पूर्ण रूपमा स्वीकारेर आफूमाथि शासन गर्ने प्रतिनिधि छान्न मतदान गर्ने जनता पनि हुन्। पछि लेखपढ गर्न जान्ने भएदेखि राजनीतिको गन्ध पनि थाहा पाउन थाले, त्यसको फाइदा र बेफाइदा पनि बुझ्न थाले। पछि परिपक्व हुँदै जाँदा राजनीतिमाथि अराजनीति र अपराधको आक्रमण पनि देखेँ, भोगेँ। राजनीतिक उपलब्धको रूपमा खडा भएका विभिन्न व्यवस्थाको सफलता असफलताको पनि साक्षी हुन पाएँ। आफू बुझ्ने भएदेखि विगत 40 वर्षदेखि मैले यो देशको राजनीतिलाई नजिकबाट बुझ्दै आएको छु। विभिन्न व्यवस्था र राजनीतिक उपलब्धिको भोगचलन गर्दै आएको छु। यति लामो समयावधिमा नेपालको राजनीतिलाई मैले विभिन्न रङ्गहरूमा देखेँ, विभिन्न आकार, प्रकार र अवतारमा पाएँ। समग्रमा म पनि नेपालमा धेरैवटा राजनीतिक परिवर्तनको साक्षी हुँ, धेरैवटा व्यवस्थाहरूको उपयोगकर्ता पनि भएको छु। मैले भएको राजनीतिक व्यवस्था यस प्रकार छन्। पञ्चायत व्यवस्था। विक्रम सम्वत 2017मा शाही घोषणाबाट निर्वाचित सरकार तथा संसद विघटन गरी घोषणा गरिएको निर्दलीय पञ्चायती व्यवस्था पनि देखेँ। विक्रम सम्वत 2046 चैत 26 गते बहुदलीय व्यवस्थाको घोषणा हुनु पूर्वको अधिकांश राजनीतिक गतिविधि थाहा पाउने अवसर पाएँ। 2042मा काङ्ग्रेसले गरेको सत्याग्रह, 2042 सिंहदरबार बमकाण्ड, 45-46मा भारतको नाकाबन्दी, 46को संयुक्त जनआन्दोलन पनि नजिकबाट निहाल्ने मौका पाएँ। पञ्चायतकालमा हुने निर्वाचन प्रक्रियामा मतदानको निम्ति सहभागी हुन नसके पनि प्रतिनिधिहरूबाट धेरै कुरा सुनेको थिएँ। त्यसबेला 14 अञ्चल, 75 जिल्ला, 24 नगरपालिका र करिब 4000 गाउँ पञ्चायत थिए।
अञ्चलाधीश सबभन्दा शक्तिशाली हुन्थे। शाही शासनको प्रत्यक्ष निगरानीमा राष्ट्रिय पञ्चायत सदस्यहरू चुन्नुको लागि हुने निर्वाचन आजको जस्तो दल बलयुक्त धाँधलीपूर्ण हुँदैनथ्यो। शाही शासनको प्रत्यक्ष निगरानीमा राष्ट्रिय पञ्चायत सदस्यहरू चुनिनको लागि हुने निर्वाचन आजको जस्तो दलबलयुक्त धाँधलीपूर्ण हुँदैनथ्यो। निर्वाचनमा कालो धनको खोलो बग्दैनथ्यो। हत्या, हिंसा र नरसंहार हुँदैनथ्यो। अस्वस्थ प्रतिस्पर्धा हुँदैनथ्यो। निर्वाचित पञ्चायत सदस्यहरू गर्वसँग हामी सबै नेपाली हौँ भन्थे। नेपाललाई शान्ति र समृद्धिले परिपूर्ण बनाउनु हामी सबैको कर्तव्य हो भनेर जनतालाई कृषि र उत्पादनमा पौरख गर्ने प्रेरित गर्थे। जिल्ला सरकार गाउँलेहरूले चुनेका पञ्चहरूबाट खडा हुन्थ्यो। गाउँलेलाई परेको समस्या समाधान गर्न गाउँले माझ छलफल गरेर नीति नियम बन्थ्यो। उनीहरूले बनाएको नियम कानुन सबैले पालना गर्थे। जनतामा प्रहरी प्रशासनको भय थियो। प्रशासनले पनि गल्ती गर्नेलाई निष्पक्ष रूपमा दण्डित गर्थ्यो। त्यसकारण पनि मुलुकमा आपराधिक गतिविधिहरू कमै हुन्थे। नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको संलग्नता हुँदै रहँदै आएको सबैले जाने बुझेको विषय हो। विक्रम सम्वत 2046 को आन्दोलनमा पनि भारतको अप्रत्यक्ष रूपमा सहयोग थियो नै। यसरी नेपालको राजनीति अस्थिर बनाउन भारत सक्रिय हुन थाल्यो। त्यति मात्र होइन, त्यही बेला भारतले नेपाल विरुद्ध चर्को नाकाबन्दी लगायो। भारतबाट आयात हुने अत्यावश्यक वस्तुहरू जस्तै नुन, तेल, मट्टीतेल लगायतका खाद्यान्न सबै बन्द भए। त्यसपछि सरकार विरुद्ध जनता थप आक्रोशित भएर आन्दोलन चर्काए। राजनीतिक दलहरूबाट सञ्चालित यस आन्दोलनको मुख्य उद्देश्य देशमा बहुदलीय व्यवस्था पुनर्स्थापना गराउने नै थियो। उक्त आन्दोलनले तत्कालीन प्रधानमन्त्री परेशमान सिंह श्रेष्ठलाई प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य पार्यो। लगतै प्रधानमन्त्रीमा लोकेन्द्र बहादुर चन्द नियुक्त भए। चन्द प्रधानमन्त्री भएसँगै दलहरूले प्रतिनिधि मुलुक शासन गर्ने उद्देश्यले तत्कालीन राजा वीरेन्द्रबाट संवैधानिक राजसंस्था सहित 2046 साल चैत 26 गते नेपालमा बहुदलीय शासन व्यवस्थाको घोषणा भयो। आन्दोलनरत दलहरूको दबावपछि प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई हटाएर नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरियो। समग्रमा पञ्चायत कालमा निर्दलीय शासन प्रणालीको पनि अनुभूति गर्न पाइयो। बहुदलीय व्यवस्था। मुलुकमा बहुदलीय व्यवस्था घोषणा हुनुभन्दा अघि एसियाली मुलुकहरूमा बहुदलीय प्रणालीको अभ्यास भइसकेको थियो। नेपालमा यो व्यवस्थाको घोषणासँगै राजनीतिक दलहरूको प्रस्ताव अनुरूप तत्कालीन राजा वीरेन्द्रले कृष्णप्रसाद भट्टराईलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरे। प्रधानमन्त्री भट्टराईकै नेतृत्वमा 2047 सालको संविधान निर्माण भयो। त्यो बेला उक्त संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधानको रूपमा लिइएको थियो। संविधान जारी भए लगतै 2048 साल वैशाख 29 गते देशमा आम निर्वाचन भयो। सो निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। उनको नेतृत्वमा मन्त्रीपरिषद विस्तार भयो। प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले रह्यो। तर बहुमत प्राप्त गरेर सरकार निर्माण गरेको काङ्ग्रेसले आन्तरिक कलहका कारण पुरा समय सरकार चलाउन सकेन। त्यसैको फलस्वरूप प्रधानमन्त्री कोइरालाले 2051 असार 26 गते संसद विघटन गरी पुनः निर्वाचनमा जाने घोषणा गरे। त्यसपछि 2051 कार्तिक 26 गते मुलुकमा मध्यावधि निर्वाचन भयो। तर निर्वाचनबाट कुनै पनि दललाई आवश्यक बहुमत प्राप्त भएन। नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलो दल बन्यो। संसदको ठूलो दलको हैसियतले नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेता मनमोहन अधिकारी प्रधानमन्त्री बने। नेपालमा कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मनमोहन अधिकारी भए। तर प्रधानमन्त्री अधिकारीले केही राम्रा कामका सुरुवात गरेर नेपालमा कम्युनिस्ट पार्टीबाट बन्ने प्रधानमन्त्री पनि राम्रा हुन्छन् भन्ने सन्देश दिए। त्यति बेला एमाले सरकार पनि अल्पमतबाट बनेको थियो। यद्यपि 2052 जेठ 30 गते मनमोहन अधिकारीले संसद विघटन गरी पुनः निर्वाचनको लागि सिफारिस गरिदिए। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। 2052 साल भदौ 26मा शेरबहादुर देउपा प्रधानमन्त्रीमा नियुक्ति भए। उनी देउपालाई तत्कालीन जनमोर्चाको नेता डाक्टर बाबुराम भट्टराई लगायतका नेताले विभिन्न मागसहितको ज्ञापन पत्र बुझाए। तर प्रधानमन्त्री देउपाद्वारा आफूहरूको मागको कुनै सुनवाई नभएको भन्दै उनीहरूले सशस्त्र युद्धको घोषणा गरे। 2052 साल फागुन 1 गतेबाट उनीहरूले भूमिगत राजनीति सुरु गरे। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा अकल्पनीय घटना भयो। विश्वलाई नै स्तब्ध पार्ने यस घटनाबाट राजा वीरेन्द्रको वंशनाश भयो। दरबार हत्याकाण्डको रहस्य अझै पत्ता लागेको छैन। यो घटना कसैले गराएको थियो भन्ने कुरा रहस्यमय छ। दरबार हत्याकाण्डपछि तत्कालीन राजा वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र शाह राजा भए र उनका छोरा पारस शाहलाई युवराजधिराज घोषणा गरियो।
यति बेलासम्म माओवादीले गरेको सशस्त्र द्वन्द्व हिंसाको रूपमा निकै अघि बढिसकेको थियो। समग्रमा देशको अवस्था कमजोर भइसकेको थियो। 2058 श्रावण 7 गते शेरबहादुर देउपा पुनः प्रधानमन्त्रीमा नियुक्त भए। प्रधानमन्त्रीमा नियुक्त भएसँगै देउपाले भूमिगत माओवादीसँग वार्ता गर्ने प्रस्ताव अघि सारे र त्यस अनुरूप वार्ता प्रक्रिया अघि बढाए, तर वार्ता सफल हुन सकेन। त्यसपछि देउपा सरकारले 2058 मङ्सिर 11 गते माओवादीलाई आतंककारी घोषणा गर्यो र 6 महिनाको लागि देशमा सङ्कटकाल लगायो। सङ्कटकाल घोषणा भएपछि सेना र माओवादी बीचको युद्धले झन उग्र रूप लिन थाल्यो। मुलुकमा हत्या, हिंसा र आतंक बढ्दै गयो। अशान्ति र असुरक्षा बढ्दै गयो। विकास योजनाहरू लथालिङ्ग हुँदै गए। सेना र माओवादीका दोहोरो मारमा सर्वसाधारण जनताले पाउनुसम्म शास्ति पाउन थाले। गाउँमा टिकी नसक्नुको अवस्था भयो। अशान्ति र असुरक्षाकै कारण गाउँ छोड्नेहरूले सहर भरिँदै जान थाल्यो। गाउँदेखि सहरसम्म सेना र माओवादी दुवैको कारण जनताले पाउनसम्मको दुःख पाइरहेका थिए। देशमा भइरहेका त्यो आतंक बिर्सि नसक्नु भवितव्य भन्दा फरक थिएन। 2059 साल जेठ 8 गते फेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले संसद विघटनको प्रस्ताव पेश गरे। कार्तिक 27 गते चुनाव गर्ने घोषणा पनि भयो। तर सेना र माओवादीको युद्धले मचाइरहेको अशान्तिको कारण निर्धारित समयमा चुनाव हुन सकेन। त्यही मौकामा राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउपालाई विभिन्न आरोप लगाएर प्रधानमन्त्री पदबाट हटाइदिए। त्यसपछि राजा ज्ञानेन्द्रले अर्को व्यवस्था नहुँदासम्म मुलुकको कार्यकारिणी अधिकार आफैसँग राखेको घोषणा गरे। त्यसपछि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री नियुक्त भए। चन्द नेतृत्वको सरकारले विद्रोही माओवादीसँग वार्ता जारी राख्यो। माघ 15 गते विद्रोही माओवादी र सरकार पक्ष दुवैले युद्ध विराम घोषणा गरे। 2060 साल जेठ 16 गते लोकेन्द्रबहादुर चन्दले प्रधानमन्त्रीबाट राजीनामा दिए। लगतै राजाले सूर्यबहादुर थापालाई प्रधानमन्त्री नियुक्त गरे। त्यसपछि माओवादीले मुलुकमा झन हत्या, हिंसा र आतंक मचाउँदै लयो। मुलुकमा बढ्दै गइरहेको अशान्तिको कारण सूर्यबहादुर थापाले पनि छोटो अवधिमा प्रधानमन्त्री पदबाट राजीनामा दिए। आफ्नो कोटाबाट प्रधानमन्त्री बनाउने राजाको गतिविधिबाट असन्तुष्ट भएका संसदीय दलहरू सडकमा आन्दोलनरत थिए। सूर्यबहादुर थापाले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सडकमा आन्दोलनरत दलबाट प्रधानमन्त्री बनाउन राजा ज्ञानेन्द्र तयार भए। 2061 असार 18 गते राजाले शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा पुनः नियुक्त गरे। देउपालाई 2061 चैत मसान्तसम्म प्रतिनिधि सभाको चुनाव गराउनु पर्ने आदेश थियो। विक्रमसम्म 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले सबै राजनीतिक दलका नेतालाई नजरबन्दमा राखे। त्यति मात्र होइन, नेपालको प्रमुख कार्यकारिणी अधिकार हातमा लिएर देशमा आफ्नो प्रत्यक्ष शासन सुरु गरे। राजाको प्रत्यक्ष शासनमा जनताका कतिपय मौलिक अधिकारहरू पनि कटौती भएका थिए। राजाको सो कदमको सबै दलले विरोध गरिरहेका थिए। त्यसपछि विभिन्न 7 राजनीतिक दलको गठबन्धनले शाही शासनको अन्त्य र लोकतन्त्रको पक्षमा आन्दोलन गर्न सहमति गरे र आन्दोलनमा होमिए। शाही शासन विरुद्ध सडकमा 7 राजनीतिक दलको आन्दोलनमा विद्रोह माओवादी पनि सहभागी भयो। आन्दोलनसँगै भारतका नयाँ दिल्लीमा 7 राजनीतिक दल र माओवादी बीच 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौतासँगै विद्रोही माओवादी शान्ति प्रक्रियामा आउन तयार भयो। विद्रोही माओवादी शान्ति प्रक्रियामा आउन सहमत भएसँगै सबै राजनीतिक दल मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सहमत भए। शाही शासन विरुद्ध सबै दलले 2062 चैत 24 गतेदेखि देशभर सशक्त जनआन्दोलन सुरु गरे। दलहरूले आह्वान गरेको आन्दोलनमा जनताले पनि प्रत्यक्ष सहभागी भएर साथ दिए। जनआन्दोलन 19 दिनसम्म चल्यो। राजाले सुरुमा आन्दोलन दबाउने प्रयास गरे, तर आन्दोलन उग्र बन्दै नियन्त्रणभन्दा बाहिर गइरहेको थियो। अन्ततः राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते राति 11 बजे प्रतिनिधि सभा पुनर्स्थापना भएको घोषणा गरे। यो सँगै मुलुकमा लोकतन्त्र स्थापना भयो। त्यसपछि 2063 जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो। सो बैठकले राज्यमा भएको सम्पूर्ण अधिकार कटौती गर्ने र राज्य सञ्चालनको प्रमुख कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुने निर्णय गर्यो। साथै नेपाललाई धर्मनिरपेक्ष राज्य पनि घोषणा गरियो। सोही बैठकले संविधान सभाको निर्वाचन गराउने निर्णय पनि गर्यो। श्री 5 को सरकारलाई नेपाल सरकार शाही सेना नेपाल सेना हुने भयो। सेनापतिको नियुक्ति मन्त्री परिषदले गर्ने, राष्ट्रिय सुरक्षा परिषद खारेज गर्ने, राष्ट्रिय गीत परिवर्तन गर्ने र नागरिकताको समस्या पनि तत्काल समाधान गर्ने निर्णय पनि सोही बैठकले गर्यो। विक्रमसम्म 2063 असार 2 गते 7 राजनीतिक दल र माओवादी बीच 8 बुँदे सहमति भएको थियो। सोही समझदारी पत्रमा हस्ताक्षर गर्दै माओवादी अध्यक्ष प्रचण्ड पहिलो पटक सार्वजनिक भए। 2063 मङ्सिर 5 गते नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएसँगै मुलुकमा 10 वर्ष चलेको जनयुद्धको औपचारिक रूपमा अन्त्य भयो।
योग्यताको आधारमा माओवादी लडाकु नेपाली सेनामा समाहित हुने भए। 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यस्तै 2064 चैत 28 गते मुलुकमा ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन भयो। 2065 जेठ 15 गते संविधान सभाको पहिलो ऐतिहासिक बैठक सम्पन्न भयो। सो बैठकले नेपालमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र नेपाल घोषणा गर्यो। त्यसपछि राजा ज्ञानेन्द्र पनि राजगद्दी त्यागेर सर्वसाधारण जनताको रूपमा रहने भए। पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भए। डाक्टर रामवरण यादव गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा निर्वाचित भए। यसरी मुलुकमा राजतन्त्रको अन्त्य भई गणतन्त्र आयो। गणतान्त्रिक व्यवस्था विक्रमसम्म 2065 जेठ 15 गते मुलुकमा गणतन्त्र नेपाल घोषणा भयो। 2064 चैत 28 गते भएको संविधान सभाको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याएनन्। संविधान सभाको 2601 सिट संख्या मध्ये नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रत्यक्षमा 120 र समानुपातिकमा 100 सिट गरी जम्मा 220 सिटमा विजय हासिल गरेको थियो। यसरी पहिलो दल बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट प्रचण्डको नेतृत्वमा गणतन्त्र नेपालको पहिलो सरकार गठन भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई नेपाली काङ्ग्रेसले साथ दियो। गाउँदेखि सहरसम्मको माओवादीको मुखमा नयाँ नेपालको नारा थियो, तर सत्तामा भएको माओवादीको शासन शैली र आचरण पुरानै दलहरूको जस्तो रह्यो। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेको प्रचण्डले तुरुन्त पशुपतिनाथमा पुजारी फेर्ने निर्णय गरे। यो निर्णय सफल भएन। 2066 साल वैशाख 20 गते प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पदबाट बर्खास्त गर्ने निर्णय गरे। यसमा पनि उनी सफल भएनन्। त्यसपछि सरकार बनाउन साथ दिएका दलहरूले पनि उनको साथ छोड्दै जान थाले। मुलुकको राजनीतिक परिस्थिति आफू अनुकूल नरहेको बुझेपछि प्रचण्डले प्रधानमन्त्री पदबाट तुरुन्त राजीनामा दिए। प्रचण्डको राजीनामापछि 2066 वैशाख 21 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने। संविधान सभा निर्वाचनमा पराजित भएका नेपाल प्रधानमन्त्री बनेपछि आफ्नो कार्यकालभरि आलोचना भने खेपिरहे। राजनीतिक दलहरू पनि एक अर्काको आलोचना गर्न तल्लो स्तरको बोली र गतिविधिमा उत्रन थालिसकेका थिए। काममा भन्दा अरू दल र नेताको आलोचना गरेर रमाइलो मान्ने प्रवृत्तिमा नेताहरू होमिसकेका थिए। माधव नेपालको प्रधानमन्त्री कार्यकाल पनि लामो समय टिकेन। प्रधानमन्त्री नेपाल विरुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादीले काठमाडौँमा गाउँ गाउँबाट कार्यकर्ताहरू उतारेर धेरै दिनसम्म आन्दोलन गर्यो। प्रधानमन्त्री नेपालको राजीनामापछि 2067 माघ 23 गते नेपाल कम्युनिस्ट पार्टी एमालेकै नेता झलनाथ खनाल प्रधानमन्त्री बने। खनालको प्रधानमन्त्रीकाल पनि छोटो समयमा सीमित भयो। त्यसपछि 2068 साल भदौ 12 गते माओवादी नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने। उनकै कार्यकालमा पहिलो संविधान सभा विघटन गर्ने काम भयो। नयाँ संविधान लेख्न बाँकी नै थियो। त्यसैले 2067 चैत 1 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा चुनावी सरकार गठन भयो। सोही सरकारले 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गरायो। सो निर्वाचनबाट पनि कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेनन्। निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो, एमाले दोस्रो र पहिलो संविधान सभाको निर्वाचनमा सबभन्दा ठूलो दल बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी तेस्रो स्थानमा पुग्यो। त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट 2070 माघ 27 गते सुशील कोइराला नेपालको प्रधानमन्त्री बने। यही बीचमा 2072 वैशाख 12 गते गोर्खाका बारपाक केन्द्रबिन्दु भएर 7.5 हेक्टरको विनाशकारी भूकम्प गयो। त्यसले समग्र मुलुकलाई अस्तव्यस्त बनायो। लगत्तै वैशाख 29 गते दोलखा केन्द्रबिन्दु भएर पुनः अर्को भूकम्प गयो। सुशील कोइराला नेतृत्वको सरकार जनताको उद्धार, राहत र पुनर्निर्माणमा व्यस्त भयो। भूकम्पको पीडाले राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन सहयोग पनि गर्यो। यसैको परिणाम 2072 साल असोज 3 गते नेपालको नयाँ संविधान जारी भयो। करिब एक दशकदेखिको निरन्तर प्रयासपछि मुलुकले संविधान सभाबाट बनेको नयाँ संविधान पायो। नयाँ संविधान बनेपछि प्रधानमन्त्री सुशील कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिए। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बने। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा एमालेकै तर्फबाट विद्यादेवी भण्डारी निर्वाचित भइन्। त्यसैबेला संविधान संशोधनको माग राखेर मधेसका दलहरूले आन्दोलन गरिरहेका थिए। उनीहरूको आन्दोलनमा भारतको पनि समर्थन थियो, किनकि आन्दोलनरत मधेसी दलहरूको समर्थनमा भारतले नेपाल विरुद्ध नाकाबन्दी गर्यो। भूकम्पको पीडाबाट बल्ल तल्ल तग्रिँदै गरेको नेपाल भारतीय नाकाबन्दीबाट थप अस्तव्यस्त बन्न पुग्यो। एमालेको नेतृत्वमा सरकार बनेको एक वर्ष नपुग्दै नेपाली काङ्ग्रेस र माओवादीले प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए। त्यसपछि पुनः माओवादीका अध्यक्ष प्रचण्ड नेपालको प्रधानमन्त्री बने। उनकै नेतृत्वमा नयाँ संरचना अनुसार पहिलो पटक मुलुकमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन नजिकिँदै गर्दा प्रधानमन्त्री प्रचण्डले पनि कुर्सी गुमाउनु पर्यो। त्यसपछि 2074 जेठ 24 गते पुनः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा नेपालको प्रधानमन्त्री बने। उनकै नेतृत्वमा सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भयो। यसपटक नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादीले पार्टी एकता गरेर चुनावमा होमिएका थिए। देशमा अस्थिर राजनीतिक अन्त्य भई विकास हुन्छ कि भन्ने आशाले जनताले पनि एमाले माओवादीको संयुक्त दललाई बहुमत दिए। मुलुकमा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा बहुमत सहितको बलियो सरकार गठन भयो, तर नेपाली काङ्ग्रेसले बहुमत सहितको कम्युनिस्ट सरकार विरुद्ध छाया सरकार नै गठन गर्यो। सोही समयमा चिनिया राष्ट्रपति सी चिनफिङले नेपालको ऐतिहासिक भ्रमण गरे। त्यति बेला संसारभर कोरोना महामारी फैलिनु सुरु भइसकेको थियो। 2076 माघ 9 गतेबाट नेपालमा पनि कोरोना महामारी फैलिन सुरु भयो। उक्त महामारीले देशको सबै क्षेत्रलाई थला पार्यो। कैयौँ नेपालीले ज्यान गुमाउनु पर्यो, तर देशमा राजनीतिक अस्थिरता, भ्रष्टाचार र व्यथिति रोकिएन। कोरोना कालमा भएको भ्रष्टाचार पनि नेपालको इतिहासमा सबभन्दा चर्चित भ्रष्टाचारको रूपमा स्थापित भयो। 2070 सालमै केपी ओली नेतृत्वको सरकारले नेपालको चुच्चे नक्सा जारी गर्यो। लगतै प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिन्। यस किसिमको गतिविधिले नेपालमा राजनीतिक अस्थिरता झन बढ्दै गयो। केपी ओली विरुद्ध प्राय सबै दल एक ठाउँमा उभिए। उनीहरूले केपी ओलीलाई असंवैधानिक कार्य गरेको आरोप पनि लगाए। ओलीका यस किसिमको गतिविधिको कारण बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टी पनि विभाजित भयो। प्रधानमन्त्री ओलीले विघटन गरेको प्रतिनिधि सभालाई पनि सर्वोच्च अदालतले उल्ट्याइदियो। त्यसपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए, तर संसदको सबैभन्दा ठूलो दल भएकाले ओली नै पुनः प्रधानमन्त्री बने। ओलीले विश्वासको मत लिन नसक्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले बहुमत सदस्यको समर्थन सहित नयाँ सरकार गठनको लागि राष्ट्रपति समक्ष दाबी पेश गरे। तर प्रधानमन्त्री ओलीले पनि आफूसँग बहुमत सदस्य रहेको प्रस्ताव राष्ट्रपति समक्ष पेश गरे। राष्ट्रपति भण्डारीले ओली र देउपा दुवैको प्रस्ताव खारेज गरेर संसद भङ्ग गर्दै नयाँ निर्वाचनको मिति घोषणा गरिन्। राष्ट्रपतिको सो निर्णय विरुद्ध देउपा लगायत एमालेकै केही नेता सर्वोच्च अदालतमा पुगे। सर्वोच्च अदालतले देउपाकै पक्षमा फैसला गर्यो र देउपा पुनः नेपालको प्रधानमन्त्री बने। देउपा प्रधानमन्त्री रहेकै बेला 2078 भदौ 9 गते माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमाले फुटेर एकीकृत समाजवादी पार्टी दर्ता भयो। देशमा चरम राजनीतिक अस्थिरताको कारण राजा आऊ देश बचाऊ भन्ने नारा पनि चर्किँदै जान थाल्यो। देउपा सरकारले नै विवादित मिलेनियम कर्पोरेट च्यालेन्ज MCC बहुमत सहित अनुमोदन गर्यो। 2079 सालमा देशका तिनै तहका निर्वाचन सम्पन्न भए। पहिलो चरण स्थानीय तह र दोस्रो चरणमा प्रदेश र सङ्घका निर्वाचन सम्पन्न भए। यही निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकाको मेयरमा हरकसम बाङ र धनगढी उपमहानगरपालिकाको मेयरमा गोपी हमाल सहितको नयाँ अनुहारले अत्याधिक मतसहित नेतृत्व सम्हाले। यही निर्वाचनले नयाँ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी जन्मायो, तर कुनै पनि संसदीय दलले बहुमत ल्याउन सकेनन्। त्यसपछि तेर्सो ठूलो दलको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुनः तेर्सो पटक नेपालको प्रधानमन्त्री बने। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहितका अधिकांश दलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको मुख्य समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डको यसपटकको कार्यकाल पनि धर्मराउँदै अघि बढिरह्यो। सत्तामा छँदै कहिले नेपाल कम्युनिस्ट पार्टी एमाले त कहिले नेपाली काङ्ग्रेसका सँग गठबन्धन गर्ने प्रधानमन्त्री प्रचण्डको अस्थिर चरित्रले गणतन्त्र नेपालको समग्र राजनीति नै निरन्तर अस्थिरतातिर धकेलिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसरी मुलुकमा गणतन्त्र त आयो, तर समग्रमा गणतन्त्र नेपाल अस्थिर राजनीतिसँग अनगिन्ती समस्याबाट गुज्रिरहेको छ। नेताहरूको व्यक्तिगत स्वार्थ र अदूरदर्शिताको कारण आम नागरिकमा गणतन्त्रप्रति गर्वभन्दा निराश र वितृष्णा बढाइरहेको छ। सङ्घीयताको नाममा मुलुक सात टुक्रामा विभाजित भयो। बेकामे प्रदेश सरकार खडा गरेर दलका नेता कार्यकर्ता भर्ती गर्ने केन्द्रभन्दा केही हुन सकेको छैन। तिनै नेता र कार्यकर्तालाई पाल्न वर्षेनी गरिब देशको ठूलो रकम खर्च भइरहेको छ। अनुदानको नाममा मनलाग्दी रूपमा पैसा बाँडेर कार्यकर्ता पोस्ने काम भइरहेको छ। कैयौँ विकास निर्माणको योजनाहरू ठेक्कापट्टा र टेन्डरहरू कार्यकर्ताको जिम्मा लगाएर लथालिङ्ग पार्ने काम भएको छ। यस किसिमको गतिविधिले विकृति, व्यथिति र भ्रष्टाचार बढाउनमा मलजल गरेको छ। वास्तवमा नेपालको लोकतान्त्रिक गणतन्त्र हात्तीको देखाउने दाँत बनेको छ। यसबाट वैधानिक रूपमा राज्य सत्ता सञ्चालन भएको छ भन्ने लुट र झुटको साम्राज्य खडा भएको छ। यथार्थमा दल र तिनका निश्चित नेताले बाहेक अरू कसैले लोकतान्त्रिक गणतन्त्रको लाभ लिन पाएका छैनन्। आम नागरिकका लागि आकाशको फल जस्तै बनेको छ लोकतान्त्रिक गणतन्त्र। आज कुनै पनि योग्य मान्छेले स्वतन्त्र प्रतिस्पर्धाबाट सार्वजनिक सङ्घ संस्थामा गएर काम गर्न पाउँदैनन्। गणतन्त्र नेपालमा योग्य व्यक्तिलाई कुनै एउटा राजनीतिक दलसँग आबद्ध नभइकन आफ्नो क्षमता प्रदर्शन गर्ने वातावरण छैन। निर्दलीय शासन व्यवस्था जस्तै स्वच्छ मनले सार्वजनिक सङ्घ संस्थामा काम गर्न जान पनि कुनै दलको जसरी पनि आशीर्वाद लिनै पर्छ। कुनै पनि दलमा आबद्ध रहेको खुलमखुला सार्वजनिक घोषणा गर्नै पर्छ। त्यति मात्र होइन, दलहरूको नातावाद र कृपावादको महाव्याधिले मुलुकको सबै अङ्गहरू विषाक्त बनाएको छ। दीर्घकालीन व्यथिति बनेर राम्रो होइन हाम्रो मान्छे भन्ने संस्कारले मुलुकलाई गाँच्दैछ। यसबाट मुलुकले कहिले मुक्ति पाउने? गाउँ गाउँमा सिंहदरबार होइन भ्रष्टाचार पुगेको छ। भ्रष्टाचारले सङ्घीयताको जग हल्लाइरहेको छ। अनेक किसिमका व्यथितिले गणतन्त्र नेपालका उपलब्धिहरू धर्मराइरहेका छन्। यो व्यथितिका पछाडि राजनीतिक दलहरू, तिनका कार्यकर्ताहरूकै हात छ। नेता बिकाउमा, कार्यकर्ता बिकाउमा र सबै कुरा बिकाउमा चलेको छ देश र राजनीति। यसै कारण मासु र भातमा जनताले अमूल्य मत बेच्नुपर्ने बाध्यता छ। नेतालाई चुनावमा जिताउनेहरू नै नेताहरूलाई तलब, भत्ता र सुविधा दिलाउन खाडी मुलुकमा जानु परेको तितो यथार्थलाई कसले बुझ्ने? यसको समाधान कसले गर्ने? गणतन्त्र नेपालमा गाउँदेखि सहरसम्म यस्ता समस्या बग्रेल्ती छन्। बोलेर वा लेखेर नसकिने अनगिन्ती विकृति र समस्याहरू छन्। विडम्बना ज्यान फालेर गणतन्त्र ल्याउन लागिपरेका नेताहरू नै गणतन्त्र नेपाललाई कमजोर र कुरूप बनाउन किन लागिपरेका छन्? किन सत्ता स्वार्थमा मात्र केन्द्रित भएका छन्? राजनीतिक दल र तिनका नेतृत्वको कमजोरी र चरित्रका कारण पनि लोकतान्त्रिक गणतन्त्र निरस बनिरहेको छ। यसले गणतन्त्र नेपालको तस्बिर कस्तो बन्ला र आजको युवा पुस्ताले यसलाई कसरी ग्रहण गर्ला? हिजो आज मलाई यस्ता प्रश्नले सताउने गरेको छ। यी प्रश्नहरूको उत्तर दिने राजनीतिक नेतृत्व कहिले स्थापित होला?